सर्वोच्च अदालतको गैर न्यायिक एवं कुत्सित मनसायले गरिएको काठमाडौँ उपत्यका भित्रका नदी किनार वरपर दुवैतर्फ 20 मिटरको दूरीमा भएका घर लडाउने निर्णय विरुद्ध आन्दोलन सुरु भएको छ। सो फैसला गर्ने न्यायाधीशलाई महाअभियोग लगाइने भएको छ। काठमाडौँ उपत्यका ऐतिहासिक सम्पदाहरूले भरिएको क्षेत्र हो। उपत्यकाको धर्म, संस्कृति र पहिचानलाई नजरअन्दाज गर्ने हिम्मत गर्न कसैले पनि सक्दैन। सर्वोच्च अदालतबाट गत वर्षको पुस 2 गते आएको फैसला बमोजिम निर्णय कार्यान्वयन भए हजारौं घर परिवार विस्थापित त हुन्छन् नै, त्यति मात्र नभई कैयौं सम्पदाहरू पनि ध्वस्त हुन्छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपा लगायतका दलहरूले अदालतको सो निर्णय सच्याउनु पर्ने विचार राखिरहँदा काठमाडौँका मेयर बालेन शाहले भने अदालतको निर्णय कार्यान्वयन हुनुपर्ने दावी गरेका छन्। फेसबुक स्ट्याटस राख्दै मेयर शाहले केपी ओलीको न्यायाधीशले गरेको फैसला कार्यान्वयन हुनुपर्ने बताएका छन्। मुआवजा दिएर भत्काउनु पर्ने शाहले बताएका छन्। तर उपमेयर सुनिता डंगोलले भने मेयर बालेनले मेयर स्तरीय निर्णय एकलौटी गरेकोले मान्य नहुने तर्क राखेकी छिन्। उनले मेयर्स फोरमको निर्णय बमोजिम अदालतको गैर न्यायिक निर्णय विरुद्ध काठमाडौँ उपत्यका भित्रका सबै स्थानीय तह एक हुने तर्क गरिन्। बालेनलाई थर्काउँदै उनले कुनै पनि हालतमा यो फैसला कार्यान्वयन नहुने बताइन्। त्यस्तै नेपाल सरकारले पनि अदालतलाई पत्र लेख्दै निर्णय सच्याउन, फैसला पुनरावलोकन गर्न अनुरोध गरेको छ। प्रधानमन्त्री केपी ओलीले उक्त गलत निर्णयको कडा प्रतिवाद गर्ने बताएका छन्। विभिन्न पार्टीहरूले यस फैसला विरुद्ध प्रतिवाद गरिरहँदा एमाले भने हस्ताक्षर पनि सङ्कलन गरेको छ। बुढानीलकण्ठ सहितका स्थानीय तहमा भदौ 26, 27, 28 गतेसम्म हजारौंको हस्ताक्षर सहित प्रतिवादको पूर्ण तयारी एमाले गरेको हो। नेकपा एमाले बुढानीलकण्ठ नगर कमिटीले 1 देखि 13 वटै वडाबाट करिब 16,000 जनताको हस्ताक्षर सहितको विज्ञप्ति मेयर मिठाराम अधिकारीद्वारा मन्त्री परिषदमा पुर्याउने गरी जारी गरिएको छ। नगर कमिटी अध्यक्ष प्रदीप डंगोलले दलबल सहित मेयर मिठाराम अधिकारीलाई विज्ञप्ति प्रदान गरेका हुन्। साथै त्यसकाले अन्यायपूर्ण निर्णय गर्ने न्यायाधीशलाई निलम्बन गर्न महाअभियोग लगाउनु पर्ने माग पनि उठ्न थालेको छ। विभिन्न समूहले प्रधानमन्त्री केपी ओलीलाई भेटेर त्यसकाले प्रस्ताव गरेका हुन्। यस सम्बन्धमा तपाईँको राय के छ? कमेन्ट गर्न नभुल्नुहोला।